पूर्ण मित्र साथीहरू जतिजना राष्ट्रिय स्वतन्त्र पार्टीमा भर्खरै पार्टी प्रवेश गर्नुभएको छ र यो साथ दिनुभएको छ मलाई र हामी सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी परिवारलाई पनि हजुरलाई धेरै धेरै धन्यवाद। मेरो व्यक्तिगत तर्फबाट पनि र एउटा पार्टीको तर्फबाट पनि यति साह्रो माया देखाउनुहुन्छ भन्ने मलाई लागेको थिएन है। तर यो साथको लागि नै एउटा भाइलाई जिताउनै पर्छ, एउटा दाइलाई जिताउनै पर्छ, एउटा परिवर्तन चाहने एउटा व्यक्तिलाई साथ दिनुपर्छ भनेर हजुरले साथ दिनुभएको हो। मलाई यसमा विश्वासै छ होइन। त्यही पूर्ण विश्वासका साथ यो चुनावी भनौँ यात्रा हामीले सुरु गर्दैछौँ र तपाईँहरू सम्पूर्ण साथीभाइहरू देश विदेशमा रहनुभएका, आफ्नो क्षेत्रमा रहनुभएका सम्पूर्ण साथीभाइ मित्रहरू, अग्रजहरूलाई हामीलाई साथ दिनुहोला, यो परिवर्तनको साथ दिनुहोला। अलिकति मात्र हामी अगाडि बढ्नुपर्नेछ र सही दिशामा हामी जाँदैछौँ र सही निर्णय गर्ने हजुरहरूको हातमा छ। भोलि पहिलो चरणमा हामी आफ्नो मेरो जन्मथलो चुङडुङ्ग्री गाउँ जाँदैछौँ। त्यसपछि यो यात्रा माथिदेखि लिएर मुनिदेखि लिएर तपाईँको हरेक भूभागको टोल टोल गाउँ छिमेक सबै ठाउँमा हामी पुगेर आफ्नो समस्या, आफ्नो गाउँठाउँको समस्यालाई बुझ्नेछौँ र त्यसको समाधानको लागि तपाईँको एउटा प्लानिङ गर्नेछौँ र सम्पूर्ण गोर्खावासी मिलेर हामी आफ्नो गोर्खा क्षेत्र नम्बर 1 र सम्पूर्ण गोर्खा मात्र होइन कि नेपाललाई परिवर्तन गर्ने यो अभियानमा सबैलाई समेट्नेछौँ भन्ने मलाई आशा पनि छ, भरोसा पनि छ र हामी गर्न सक्छौँ। हामी गोर्खावासीहरू पहिला पनि हामीले इतिहास रचेको थियौँ र अब पनि इतिहास रच्नेवाला छौँ। धेरै धेरै धन्यवाद।
सयौंको सङ्ख्यामा गोर्खाबाट यहाँ आज पार्टीमा समाहित हुने हुनुहुन्छ। उहाँहरूको नाम म सरस्वती पढ्छु, अगाडि आइदिनु होला। सबैलाई लोगो प्रदान गरिदिनको लागि म पार्टी उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। म सरको नाम पढ्छु। भरत श्रेष्ठ, रामेश्वर श्रेष्ठ, इन्जिनियर विष्णु श्रेष्ठ, बिरवल श्रेष्ठ, रेशम श्रेष्ठ, जयराम अधिकारी, सरोज अधिकारी, भेषराज अधिकारी, कैलाश ढकाल, विशाल श्रेष्ठ, रिमलाल श्रेष्ठ, इन्जिनियर प्रशान्त श्रेष्ठ। सबैलाई लोगो प्रदान गरिदिनको लागि मैले अनुरोध गरेँ, सबै अगाडि आइदिनु होला। यस्तै श्रवण कुमार श्रेष्ठ, सुरेश श्रेष्ठ, सन्दीप वन्त, सुदीप वन्त, कुमार श्रेष्ठ, प्रकाश श्रेष्ठ, सुरज श्रेष्ठ, मिनबहादुर श्रेष्ठ, शरद श्रेष्ठ, सन्तोष भण्डारी, दीपक थापा, इन्जिनियर सागर श्रेष्ठ, सुजल खनाल, रोशन श्रेष्ठ, अविनाश श्रेष्ठ, सविता पन्त पराजुली। यस्तै अरुण घिमिरे, अनिल श्रेष्ठ, प्रवेश श्रेष्ठ, अरुण घिमिरे, अरुणा घिमिरे, अनिल श्रेष्ठ, प्रवेश श्रेष्ठ, बिजन श्रेष्ठ, जनक श्रेष्ठ, सुमन श्रेष्ठ, आशिष श्रेष्ठ, विक्रम पाण्डे, रचना श्रेष्ठ, सपना श्रेष्ठ, गोमा अम्गाई, शोभा अम्गाई, सनम अम्गाई, रूपा भट्ट अधिकारी, हरि अम्गाई, लेलिस अम्गाई, कृष्ण तामाङ, नवीन धिताल, विमल थापा, निर्मल बाबु थापा, ईश्वर काफ्ले, राजकुमार आचार्य, लक्ष्मी भट्ट, विजय थापा, अनुज खनाल, कपिल भट्ट, उज्जवल जोशी, पासाङ लाक्पा शेर्पा, इन्जिनियर राजकुमार, मेघेन्द्र अम्गाई, रामहरि भट्ट, विष्णु अम्गाई, डायमन्ड, उहाँलाई डायमन्ड भनेर पनि चिनिन्छ। यस्तै कृष्ण बहादुर गोर्खाली, उहाँ वाइसिएलको केन्द्रीय उपाध्यक्ष त्यागेर आज पार्टीमा समाहित हुनुभएको छ। उहाँलाई अलिकति केही कुरा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय व्यक्तित्व, हाम्रो गोर्खावासी अर्थात् बोङकोटको अभिभावक भन्न रुचाउँछु म, स्वर्णिम अग्लेज्यू। यसै गरी गोर्खा क्षेत्र नम्बर 1 का उम्मेदवार मेरा मित्र सुजन गुरुङज्यू, यसै गरी पार्टी सभापति मित्र सुवर्ण रोकाज्यू र यहाँ उपस्थित हुनुहुने राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न पदमा आसीन आदरणीय व्यक्तित्वहरू र आज मैले नाम लिनै पर्ने मेरो आदरणीय व्यक्तित्व, मेरो अभिभावक, नेपाल प्रहरीका पूर्व एसएसपी आदरणीय जीवन श्रेष्ठ दाजु, यसै गरी पर्यटन व्यवसायी, सफल पर्यटन व्यवसायी आदरणीय नवराज दाजु र यसै गरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म यो 23 र 24 को जुन जेनजी आन्दोलनले एउटा म्यान्डेट बोकेको थियो, जेनजी आन्दोलनले जुन एउटा समृद्धिको सपना देखेको थियो, भ्रष्टाचार मुक्त एउटा नेपालको सपना बोकेको थियो, यसलाई अब पुरानो पार्टीहरूबाट भन्दा पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीले नै अबको कार्यभारलाई चाहिँ सम्हाल्न सक्छ र यहीमा आबद्ध भएर हामी पनि लाग्दाखेरि नेपालको समृद्धिको सपना पुरा हुन्छ जस्तो हामीलाई अनुभव भयो र यही अनुभव साथ हामीले विभिन्न सेक्टरबाट आज विभिन्न पार्टीमा आबद्ध, विभिन्न सङ्घ संस्थामा आबद्ध भएका साथीहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी आबद्ध भएका छौँ र यो अबको नेपालको समृद्धिको यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गर्न सम्भव छ भन्ने हेतुका साथ हामी अगाडि बढ्न लागिराखेका छौँ। सम्पूर्ण म यो पार्टी प्रवेश कार्यक्रम मार्फतै म सम्पूर्ण नेपालीहरूलाई पनि आह्वान गर्न चाहन्छु, अबको यो समृद्धिको यात्रा, नेपाल सुन्दर बनाउने यात्रा अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गर्न सक्छ र सबैलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीमा म आबद्ध हुनको लागि आह्वान गर्दै मैले धेरै विषयवस्तु राखिनँ। अब सुजनजीको यात्रा जुन 1 नम्बर क्षेत्रको चाहिँ उम्मेदवार दिनुभएको छ, उहाँलाई अब यो धेरै गफ गरेर भन्दा पनि हामी एक्सन ओरिएन्टेड हुन जरुरी छ। त्यसैले काम गरेर देखाउने र सुजनजीलाई विजय गराउने र नेपालभरि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत ल्याउनको लागि हामीले नेपालभरि नै हाम्रो जुन एउटा चाहिँ सर्कलहरू छ त्यसलाई जोड्दै र यो समृद्धिको यात्रामा सबैलाई एकताबद्ध भएर जोडिनको लागि आह्वान गर्दै अहिलेको यो जुन पार्टी प्रवेश कार्यक्रमको छोटो विषयवस्तु मैले यहीँ टुङ्गाएँ। हस्त, धन्यवाद।
प्रवेश गर्नुभएका र पत्रकार साथीहरू, सम्पूर्ण गोर्खाली साथीहरूमा मेरो नमस्कार, जय घन्टी। आजको हामी अत्यन्त गर्मिलो समयमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ भने अन्य ठाउँहरूबाट पनि पार्टी प्रवेश गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी जय घन्टी।